म यति बेला दाङ जिल्लाको लमहीमा छु। लमहीबाट यति बेला प्रत्यक्ष भिडियो खिच्ने मौका पाएको छु। यति बेला बजारहरू पुरै बन्द छ। अब यातायात पनि बन्द हुने लगभग लगभग पक्कापक्की भइसकेको छ। यातायात महासङ्घले बन्दको विज्ञप्ति निकालिसकेको छ। ठाउँ ठाउँमा जेनजीको चाहिँ हडताल सुरु छ, आन्दोलन चर्किरहेको छ। म पनि यति बेला बिच बाटोमै अल्पत्र पर्ने अवस्था भइसकेको छ। एकजना मान्छेको पर्खाइमा छु म पनि। आज घर पुग्छु पुग्दैन थाहा छैन, किनभने यति बेला आन्दोलन चर्किएको छ। भर्खरै मात्रै बम बारुद र गोलाको चाहिँ आवाज प्रत्यक्ष रूपमा लमहीबाट पनि सुन्न पाइएको छ। जेनजी पुस्ताले गरेको जुन आन्दोलन छ, एकदम आन्दोलन लाई मेरो समर्थन पूर्ण रूपमा रहेको छ। तर लागेको छ यहाँ। तर के हो भन्ने कुरा, जेनजी पुस्तालाई उग्र रूपमा बनाउने, जेनजी पुस्तालाई चाहिँ अनकन्ट्रोल गरेर जुन उग्र रूपको आन्दोलनको रूप, जुन रूप आन्दोलन स्वरूप चाहिँ परिवर्तन गरिएको छ, यो परिवर्तन गराउनमा केही घुसपैठ व्यक्तिहरूको चाहिँ मुख्य भूमिका निर्वाह भएको छ, जसले गर्दाखेरि अबोध बालबालिकाहरूको ज्यान जोखिममा रहेको छ। कतिपयले ज्यान गुमाइसकेका छन्। यसमा दुःख व्यक्त गर्दछु मैले, किनभने हिजोको जुन घटना घटेको त्यो नहुनु घटना थियो। सरकारप्रति मेरो खेद भर्त्सना छ, किनभने हिजो जुन लगाएको गरेको छ गोला बारुद एकदमै खेदपूर्ण छ। त्यहाँ पारी देख्न सकिन्छ। अहिले गाडी पुलिसको चाहिँ भरिभराउ गाडी यति बेला रोडमा ओहोर दोहोर भएको छ। अब कति बेला बन्द हुन्छ थाहा छैन। गाडीहरू लगभग लगभग ठप्प भइसकेका छन्। अहिले यातायातका साधनहरू एकदमै कम छ। प्रहरीहरू बाटोमा एकदमै तैनात गरिएको छ। यति बेला मैले जेनजी पुस्ताको आन्दोलनमा पूर्ण समर्थन मेरो पनि रहेको हुनाले यही लमही क्षेत्रबाटै जेनजी पुस्तालाई मेरो पूर्ण सहयोग, जेनजी वाइ ग्रुपमा परे पनि म जेनजीलाई चाहिँ मेरो पूर्ण समर्थन छ। म बाँकी भिडियोहरू जेनजीको आन्दोलन यहाँहरूलाई क्रमिक रूपमा देखाउनेछु। कृपया कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। यति बेला लमही बजार पुरै ठप्प छ, गाडीहरू यहाँ अटिसकेको अवस्था छ। पार एउटा गाडी जाँदैछ काठमाडौँदेखि आएको धनगढीको गाडी, तर पनि ऊ एकदमै दोमनमा छ, दोधारमा छ। यो आन्दोलनले रूप परिवर्तन नगरोस्, शान्तिपूर्ण आन्दोलन होस् भन्ने हामी सबैको चाहना हो। तर केही घुसपैठ मान्छेहरूले यसलाई चाहिँ दङ्गागत बनाइदिएका छन्, जहाँ जेनजी ग्रुपका भाइ बहिनीहरूको चाहिँ जिन्दगी यति बेला दोधारमा छ। यो जेनजी पुस्ताको मात्रै आन्दोलन होइन, जेनजी वाइको पनि हो, यो सम्पूर्ण नेपालीको आन्दोलन हो। यति बेला देशले केही न केही गति लिनुपर्छ। यो बङ्गलादेशको अवस्था नहोला भन्न सकिन्न। यति बेला लमहीमा छु म। हेर्नुहोस् यहाँ बजार पुरै सुनसान छ। म अरू पनि भिडियोहरू यहाँहरू देखाउँदै गरेर जानेछु।